मन्त्री हटाउनेदेखि उच्च स्तरीय अनुसन्धानसम्म छोटो समयमै लिएका यी निर्णयहरूले सरकारको काम गर्ने शैली कस्तो छ भन्ने सङ्केत दिन थालेको छ।
प्लस टू पछि विदेश जाने पलायन हुने भन्ने थियो भने चाहिँ अहिले केही हुन्छ कि 1-2 वर्ष वेट गरौँ कि भन्ने त्यो पनि त्यो विद्यार्थी यो अहिले हामीहरूको उसमा मानसिकमा त्यो परिरहेको छ अहिले।
कानुनको अभावले गर्दाखेरि जो मान्छे थुन्नुपर्ने तिनीहरू छुटिरहेछन्। त्यसकारण यस्तो गर्दाखेरि ऊ आफू प्रधानमन्त्रीमा नै आफू चाहिँ बदनामी हुन पुग्छ।
ब्याचलर गरिरहेको हुन्छ, यता अब काम गर्नु पऱ्यो भने चाहिँ स्यालेरी 10-15 हजारमा गर्नुपर्ने अवस्था छ कि यहाँ। त्यही रफ्तारले गर्दै गयो भने त भ्रष्टाचार भन्ने कुरा पनि हुँदैन देशमा।
सकभर छोराछोरीलाई विदेश जाने वातावरण चाहिँ नहोस्।
पहिला बुढाबुढाहरूले त गरेको राजनीति हेरियो, उनीहरूले केही पनि गरेन।
हजुर,
अब अहिलेको बालेन शाहले ज्यूले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश।
हामी जस्तो युवाहरू चाहिँ विदेश जानु नपरोस्, यही देशमा आफ्नै माटोमा चाहिँ दुःख गरेर।
नमस्कार, म सुस्मिता। सजिलो पत्रिका विशेष कामका कुरामा तपाईलाई स्वागत छ। प्रधानमन्त्री बालेन शाह सिंहदरबार छिरेको आज 2 हप्ता बेसी भएको छ। यो छोटो अवधिमा सरकारले केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ र आजसम्मकै सबैभन्दा ठूलो राजनीतिक कदम पनि चालेको छ। मन्त्री हटाउने निर्णय, उद्योग मन्त्री र श्रम मन्त्री नियुक्त, देउबा सम्पत्तिको कानुनी प्रक्रिया, कूटनैतिक अभ्यासमा परिवर्तन र जनजीविकासँग जोडिएका निर्णयहरू समेटेर प्रस्तुत गर्नेछौँ। सरकारको सबैभन्दा ठूलो राजनीतिक कदम बालेन सरकार गठन भएको 15औं दिनमै पहिलो पटक मन्त्री परिषद फेरबदल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेका छन्। यो निर्णय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सिफारिसमा भएको हो। रासपाले राइट टु रिकल प्रयोग गर्दै शाहलाई फिर्ता बोलाएको जनाएको छ। आखिर के थियो त विवाद जसले मन्त्री पद नै चैट भयो? मन्त्री शाहमाथि आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा कायम राख्न दबाब दिएको आरोप लागेको थियो। बोर्ड बैठकमा लगातार 8 पटक अनुपस्थित भएपछि हटाइएकी श्रीमतीलाई पुनः राख्न खोजेपछि विवाद चुलिएको हो। यसैसँग करिब 9 वर्ष अघि MBBS pass गराइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेको विषय पनि पुनः चर्चामा आएको छ। यी विवादका कारण सरकारको आलोचना भइरहेका बेला अन्ततः उनलाई पदमुक्त गरिएको हो। यसै प्रकरणमा स्वास्थ्य मन्त्री निशा मेहोतलाई पनि सचेत गराइएको छ। यसैबीच सरकारले खाली रहेको मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त भएका छन्। दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। सरकारको अर्को ठूलो कदमका रूपमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर आरोपमा अदालतबाट अनुमति लिएको बताइरहेको छ। यो अनुसन्धान भदौ 24 गतेको जेनजी आन्दोलनमा बुढा नीलकण्ठ स्थित निवासमा भएको आगजनीपछि सार्वजनिक भएका भिडियोहरू र सम्पत्तिको स्रोतबारे उठेको प्रश्नसँग जोडिएको बताइन्छ। हाल देउवा दम्पति स्वास्थ्य उपचारका लागि हङकङमा रहेका छन् र स्वदेशमा फर्किएपछि कानुनी प्रक्रिया अघि बढाउने तयारी रहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन शाहले कूटनैतिक क्षेत्रमा नयाँ अभ्यास सुरु गरेका छन्। विगतमा प्रधानमन्त्रीहरूले विदेशी राजदूतसँग एक्ला एक्लै भेट गर्ने परम्परा रहेकोमा यसपटक एकै पटक 20 देशका राजदूतसँग सामूहिक भेट गरिएको छ। सिंहदरबारमा भएको उक्त भेटमा परराष्ट्र मन्त्री शिशिर खनाल सहित अधिकारीहरू सहभागी थिए। यसलाई समय व्यवस्थापन र कार्यकुशलताको नयाँ शैलीका रूपमा हेरिएको छ। सरकारले पछिल्ला 3 दिनमा केही महत्त्वपूर्ण नियुक्तिहरू पनि गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकार भट्ट र नेपाल राष्ट्रिय बैङ्कको डेप्युटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरिएको छ।
यता जनजीवनसँग जोडिएका निर्णयहरू। इन्धनको मूल्य वृद्धिसँगै सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। सार्वजनिक यातायातको भाडा 16.71% वृद्धि गरिएको छ। त्यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेखनीय वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडामा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75% बढाइएको छ। तर विद्युतीय सवारी साधनमा भने यो वृद्धि लागू नहुने निर्णय गरिएको छ। यस अनुसार विद्युतीय गाडी प्रयोग गर्ने यात्रुले पुरानै भाडा तिर्नेछन्। यसलाई वातावरण मैत्री नीतिको रूपमा पनि हेरिएको छ। त्यसो त संविधान संशोधनतर्फ के पहल भइरहेको छ त? राजनीतिक स्थिरताका लागि गठन गरिएको संविधान संशोधन कार्यदलले बुधबारदेखि काम सुरु गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रतिनिधित्व गर्ने दलहरूका प्रतिनिधिलाई बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाएर छलफल गरिएको हो। निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार तथा प्रदेश संरचनाको सुधार जस्ता विषयमा व्यापक छलफल गरिएको हो। यता सरकारको निर्णयलाई लिएर जनतामा मिश्रित तर आशावादी प्रतिक्रिया देखिन थालेको छ। बालेन शाहको पछिल्ला कामको विषयमा हामीले जनतासँग प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। हेरौँ जनताको प्रतिक्रिया।
बालेन शाहले अहिलेको सन्दर्भमा हेर्ने हो भने 2-4 दिन भयो, कति एकै हप्ता नै भयो धेरै भएको प्रधानमन्त्री। उहाँले अहिलेसम्म गरेको काम लगभग राम्रै छ। अलिकति हतारमा गरेको कारणले त्यो कुरा अलि दिगोसम्म टिक्न सकेर आएन।
हजुर
त्यही भएर जस्तै केपी ओली अस्ति हतारको कारणले आज उहाँहरू छुट्नु भएको छ, त्यो चाहिँ अलि राम्रो भएको छैन।
हजुर।
अलि हरेक कुरा गर्नुभन्दा अगाडि पुरा एउटा निर्धारण समय लगेर अलि सोच विचार गरेर गर्दा अलि राम्रो हुन्थ्यो। अहिलेसम्म राम्रै गर्नुभएको, त्यस्तो नराम्रो कुनै पनि छैन। अहिले मेन्टालिटी लगभग 50% स्टुडेन्टको चेन्ज भइरहेछ। पहिला +2 पछि विदेश जाने पलायन हुने भन्ने थियो भने चाहिँ अहिले केही हुन्छ कि 1-2 वर्ष वेट गरौँ कि भन्ने त्यो पनि त्यो विद्यार्थी यो अहिले हामीहरूको उसमा मानसिकमा त्यो परिरहेको छ अहिले।
अरू सल्लाह सुझाव जसरी अहिले राज्यमा तपाईँको 6-7 जना मान्छे चाहिँ तपाईँ पक्राउ भएको देखिन्छ, तीमध्ये 50 जना ब्याग सब छुटेको देखिन्छ। कानुनको अभावमा कानुनको एउटा मर्यादाभित्र रहेर जसलाई समातेर लगिसकेपछि बिचमा हावादारीमा पहिला भएको जस्तो तरिकाले अहिले पनि त्यो तरिकाले छुट्दै जाँदा काम गरेको कामहरू जुन गरेर खोजेको काममा चाहिँ यसो धैर्यता, यसको विषयमा ज्ञान बुझ नभइकन गरेको जस्तो देखिँदा चाहिँ भोलि प्रब्लम आउला कि जस्तो लाग्छ। कानुनलाई नबुझेर कानुनको अभाव नबनाइकन लाँदाखेरि त्यसको परिणामस्वरूप यस्तै हो। त्यत्रो दुई तिहाईको सरकारले न्यायपालिकालाई नमिलाइकन, देशको कानुनी संरचना नमिलाइकन, कानुन नबनाइकन 81 अपरझट रूपले समाउँदाखेरि थुन्नुपर्ने मान्छे थुन्न सक्दैन। कानुनको अभावले गर्दाखेरि जो मान्छे थुन्नुपर्ने तिनीहरू छुटिरहेछन्। त्यसकारण यस्तो गर्दाखेरि ऊ आफू प्रधानमन्त्रीमा नै आफू चाहिँ बदनामी हुन पुग्छ।
पहिलाको पुस्तालाई हामीले हेऱ्यौँ होइन, अब अहिलेको युवा पुस्ताले चाहेको भनेको अहिलेको मान्छेले चाहेको भनेको युवा पुस्ता हो नि त।
हजुर हजुर
पहिला बुढाबुढाहरूले त गरेको राजनीति हेरियो, उनीहरूले केही पनि गरेन।
हजुर।
अब अहिलेको बालेन शाहले ज्यूले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश त। बालेन शाहले अब त्यही हो, हाम्रो के अरे +2 गर्ने बित्तिकै कहिला कहिला बालबालिकाहरू अहिले पासपोर्ट बनाएर बाहिर जाने क्रम चलिरहेछ, त्यो कम भइदियो हुन्थ्यो।
अनि हजुर,
नेपालमा केही स्वरोजगार गर्ने वातावरण छ।
हाम्रो नेपालमा चाहिँ राम्रो कानुनहरू, नीति नियमहरू ल्याउन् भन्न चाहन्छु। हामी जस्तो युवाहरू चाहिँ विदेश जानु नपरोस्, यही देशमा आफ्नै माटोमा चाहिँ दुःख गरेर हामीले पनि यहीँ केही उब्जनी गरेर यहीँ हामीले नि।
अब केही रोजगार दिन्छ भन्ने बालेन शाहको तपाईँको आशा हो?
हजुर, आशा छ एकदम सर, मलाई एकदम आशा छ बालेन सरमाथि। अब यो देशमा पनि परिवर्तन आउँछ भन्ने मलाई एकदम विश्वास छ।
एउटा खुसीको खबर तपाईँलाई थाहा छ कि छैन? अब 2 दिन छुट्टी सरकारले निर्णय गरिसक्यो, 2 दिन छुट्टी दिने होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु सर। 2 दिन छुट्टी अब यस्तो हो, अब राम्रो, अब भनौँ हप्तामा एक दिन छुट्टीले अलिकति अलि अप्ठ्यारो पार्छ भने 2 दिनले चाहिँ राम्रो हुन्छ। अब 9 बजेदेखि होइन अब 5 बजीसम्म सरकारीहरू चाहिँ एकदम चल्ने भएको हुनाले चाहिँ त्यो चाहिँ ठिक लाग्छ सर। अब हामीले अब काम भएन भनेर निराश हुनु पर्दैन सर।
उहाँले मेयर हुँदा पनि धेरै नै गर्नुभएको छ, हामीले देखाएको छ होइन। अब 5 वर्षको कार्यकालमा उहाँले अब 3 वर्ष गर्नुभयो, जे गर्नुभयो हामीले त देखाएको छ नि त, धेरै नै परिवर्तन भएको छ।
हजुर सर।
उहाँहरूको अब जुन टिमले जसरी काम गरिरहेछ अब त्यही रफ्तारले गर्दै गयो भने त भ्रष्टाचार भन्ने कुरा पनि हुँदैन देशमा, देश विकास हुन्छ, युवाहरू विदेश जान बन्द हुन्छ।
हजुर सर, एकदम। हजुर।
अनि प्लस यतै अब भनौँ न यो गभर्मेन्ट स्कुलको कुरा पनि छ नि त, यो गऱ्यो भने चाहिँ अब गरिब परिवारहरूले पनि एकदम राहत पाउँछ क्या सर। सबैको बच्चाले एउटै शिक्षा पाओस् होइन, युवाहरू विदेश जानुपर्छ, नजाने होइन, बिजनेस सिलसिलामा जाओस् युवाहरू होइन।
हजुर।
अब अन्य अब भिजिट भिजा भयो, अरू अरू अब कामले चाहिँ जाओस् के।
हजुर।
अब मान्छेहरू अब यहीँ तपाईँको 40-50 हजार दिने हो भने त्यत्रो मरिमरि बाहिर गएर घर परिवार छोडेर मान्छे गर्दैन क्या सर।
हजुर। हजुर।
घर परिवारसँग सँगै बस्न पायो भने त त्यही ठुलो कुरा भयो नि त। अब देशमा केही हुनु पर्यो, बन्दर भएको यो कल कारखानाहरू सबै सञ्चालनमा आउनु पर्यो होइन। त्यसपछि के हुन्छ, खेलकुदलाई प्राथमिकता दिनु पर्यो। अब कला संस्कृति यो त गरिरहेकै हो बालेन शाहले होइन। अब यो कुराहरूमा त भन्नुपर्ने नै छैन, उहाँ त अब नबोल्ने गरेर देखाउने। एससी सघायो, एसएलसी सघायो, ब्याचलर गर्यो, ब्याचलर गरिरहेको हुन्छ, यता अब काम गर्नु पऱ्यो भने चाहिँ स्यालेरी 10-15 हजारमा गर्नुपर्ने अवस्था छ कि यहाँ। यो तपाईँको सरकारी तलब पनि अब जस्तो फिक्स हुन्छ, त्यसरी प्राइभेट सेक्टरमा पनि योभन्दा मुनि चाहिँ तलब दिन नपाउने भन्ने त्यो व्यवस्था पनि गर्नु पऱ्यो क्या सर।
बालेनलाई त भाइ अब हाम्रो घर पाल्पा हो, अब पाल्पा गई गई तिन तिनजना पर सबैजना गएर जितायो होइन।
हजुर। हजुर।
अब केही गर्नुहुन्छ भन्ने आशा छ। यहाँबाट पाल्पा भनेको कम टाढा हो त, त्यत्रो गाउँमा गएर सबैलाई नै बालेनलाई नै जिताउनुपर्छ भनेर जिताएर आयो, धेरै आश छ।
हो। हजुर। अनि प्रधानमन्त्री बालेन्द्र शाहले अब के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो होइन केही त गर्नुहुन्छ नै होइन, अब अहिले देखिरहेछ।
हो। हजुर।
सकभर छोराछोरीलाई विदेश जाने वातावरण चाहिँ नहोस्, त्यही नै, यही नै केही काम अथवा यही नै बिजी हुन सकुन् कि बच्चा बच्चीहरू बाल यही नै।
हजुर। हस्। यहाँको धारणा यही हो।
अब सरकार बनाउनको लागि हामीले चुनावमा भोट हाल्यो है, हामी गरिबहरूलाई हेर्छ कि जस्तो लागेको थियो। हेर्ने नहेर्ने सरकारको विचार हो है, सरकारको विचार हो।
हो।
मेरो त घर पनि पहिरोले लगिरहेछ, बारी पनि पहिरोले लगिरहेछ। मैले त अब बुझेको अनुसारले हामीलाई अब राम्रो राम्रो काम देखायो भने त्यसमा पनि हामी जानुलाई, काम देखायो भने काममा जानुलाई तयारी छु।
हजुर।
हुन त म त 70 वर्ष पुगिसक्यो है।
हजुर।
70 वर्षको बुढीले अब मैले हात खुट्टा नचलाएर यस्तो अब बदाम अलिकति बेचेर म खाइरहेको छु है।
हजुर।
तर पनि बालेन सर पहिले त सर मात्रै बनेको थियो, अहिले त सरकारै बन्नुभयो है।
हजुर।
अहिले त मलाई एकदम खुसी छु, मलाई खुसी छु है, एकदम खुसी छु है।
खुसी हुनुहुन्छ? बालेन सरकार आएपछि खुसी तपाईँ? हो। हजुर।
तपाईँले गरिब गरिबलाई हेरिदिनु होला, जहाँ पनि खुसीमा हिँड्नु पाउनुहुन्छ।
मेरो विचार एकदम राम्रो छ।
हजुर।
अनि हाम्रो देशमा चाहिँ अब बेरोजगारीहरूले रोजगार पाउन सकुन्।
हजुर।
अनि त्यसपछि यो सरकारी हस्पिटलहरूमा एकदम राम्रो गरिदियोस्।
जनताले नयाँ नीति र नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन होस् भन्ने अपेक्षा राखेका छन्। देशमै रोजगारीको अवसर सिर्जना होस् भन्ने माग पनि सुनिन्छन्। 2 दिन सार्वजनिक बिदाको विषयमा भने केही सकारात्मक प्रतिक्रिया दिएका छन्, जसले काम र व्यक्तिगत जीवनबीच सन्तुलन मिलाउने विश्वास व्यक्त गरेका छन्। आफ्नै मन्त्रिपरिषदका सदस्यलाई पदमुक्त गर्ने निर्णय मार्फत प्रधानमन्त्री बालेनले अनुशासन र सुशासनमा कडाइको सन्देश दिन खोजिएको देखिन्छ। 15 दिनको अवधिमा बालेन सरकारले एकातिर छिटो निर्णय लिने शैली देखाएको छ भने अर्कोतिर केही विवाद र चुनौती पनि देखिएका छन्। यी निर्णयहरूले दीर्घकालीन रूपमा कतिको प्रभावकारी हुन्छ भन्ने कुरा आगामी दिनहरूले तय गर्नेछ। अर्को एपिसोडका साथ हामी आउनेछौँ। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोस्। नमस्कार।